शनिबार पोखरा भ्रमण वर्ष 2025 को उद्घाटनका क्रममा बेलुन विस्फोटमा परी सङ्घीय सरकारका उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका छन्। घाइते दुवैलाई पोखरामा प्राथमिक उपचारपछि थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। हाल दुवैजनाको किर्तिपुर स्थित बर्न अस्पतालमा उपचार भइरहेको छ। अस्पतालले मन्त्री पौडेल र आचार्य दुवैलाई सघन उपचार कक्षमा राखेर उपचार सुरु गरिएको जनाएको छ। अस्पतालले शनिबार साँझ विज्ञप्ति जारी गर्दै उहाँहरूको प्रारम्भिक मूल्याङ्कन अनुसार दुवैजनाको 5 देखि 6% जलेको हुनाले अनुहारमा जलन भएकोले श्वास नली र फोक्सोमा असर पर्न सक्ने भन्दै उच्च निगरानीमा उपचार भइरहेको जनाएको हो। अस्पतालमा 4 जना डाक्टरहरूको संलग्नता उच्च निगरानीसहित उपचार जारी राखिएको छ। पोखरा महोत्सव उद्घाटनका क्रममा राष्ट्रिय गान सकिए पश्चात डिजिटल युगको समय रहेको भन्दै पानसको दीप स्विच अन गरेर बालियो। सोही क्रममा बिजुलीबाट बल्ने बनाइएको झिल्काहरू समेत बलिरहेका थिए। उद्घाटनका दुई चरणमध्ये स्विच थिचेर पानस बालिएपछि बेलुन उडाउने कार्यक्रम तय भयो। प्रमुख अतिथि अर्थमन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर आचार्य स्टेजबाट तल ओर्लिएका थिए। कर्मचारीले बेलुन स्टेज अघि ल्याए। सोही क्रममा आगोका झिल्कामा बेलुन परेपछि पड्कियो। पड्कदा आगोको ठुलै मुस्लो देखिएको थियो। दुवैजना भाग्न खोजे पनि आगोको लपेटाले समातेकाले घाइते बन्न पुगेका थिए। डिजिटल रूपमा स्विच थिचेर स्वतः पानसमा बत्ती बलेको थियो। पोखरा भ्रमण वर्ष 2025 लेखेको दुई ब्यानर सहित थुप्रै बेलुनको दुईवटै पोकाहरू उडाएर भ्रमण वर्षको शुभारम्भ गर्ने क्रममा बेलुनमा आगो सल्किएको थियो। बेलुनको आगो पौडेल र आचार्यको टाउकोमा खसेको थियो। आचार्यको देब्रे गाला र कपाल डढेको छ। विस्फोटमा परेका पौडेलको कपाल डढ्नुका साथै कानबाट रगत बगेको थियो। घटना भए पनि उक्त कार्यक्रम भने अघि बढ्यो। मेयर पुनः कार्यक्रममा फर्कने भन्दै कार्यक्रम अघि बढाई भ्रमण वर्ष घोषणा समेत गरिएको छ। 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ पोखरा महानगरपालिकाले घोषणा गरेको पोखरा भ्रमण वर्ष 2025 को शनिबार शुभारम्भ भएको हो। आन्तरिक र बाह्य गरी यस वर्ष 20 लाख पर्यटक भित्र्याउने र पोखरामा पर्यटकको लागि आकर्षण थप्न विभिन्न प्याकेज दिने तयारीका साथ घटना पश्चात पनि भ्रमण वर्ष घोषणा गरिएको छ। पोखरालाई पर्यटन राजधानी घोषणा गरेको एक वर्ष पुग्नै लाग्दा महानगरले भ्रमण वर्ष मनाउन लागेको हो।
अब त्यो के अरे दुर्घटना भयो,
डेटै छैन।
बेलुन पड्केर। अब डाक्टर साहबहरूले राम्ररी हेरिरहनु भएको छ।
आउनुहोस् न सर भेट्नु।
अहिले अब धेरै गहिरो छैन पोलेको, बाहिर पोलिएको छ भन्नुभएको छ डाक्टर साहबले।
अरूले चाहिँ दुईजना मात्र आएको छ।
उपचार राम्रो भइरहेको छ। यस्तो खालको यो बेलुनमा त्यो उडाउनलाई त्यो हावा राख्ने त्यो त घातक हुने रहेछ। अब यस्तो कुराहरूलाई अहिले ख्याल गर्नुपर्छ, अब नगर्ने गर्नु पर्यो। के भन्नु, अब यो गरिराखेकै हो। अब दुर्घटना भन्ने कुरा अचानक हुन्छ, भइहाल्यो। अब दोस्रो पटक यस्ता दुर्घटनाहरू नहुने गरी व्यवस्था गर्नुपर्छ।
मन्त्री
हेर्ने, अब यो कसरी भयो त्यो पनि हेर्ने र आइन्दा यस्ता घटनाहरू कुनै पनि ठाउँमा नदोहोरिने गरी व्यवस्था गर्नुपर्छ। त्यो गर्छौँ हामी।
पोखराको मेयरको के, मेयर साहबको के छ मन्त्री?
मन्त्रीज्यूको भन्दा मेयर साहबको अवस्था चाहिँ अलिक गम्भीर छ भन्ने छ, आँखाले हेर्दा के देखिँदो रहेछ?
होइन, दुवै अब मैले आँखाले हेरेर ठ्याक्कै यस्तो छ त भन्न सकिँदैन।
डाक्टर साहबहरू के
मैले दुवैजनालाई भेटेँ, डाक्टर साहबहरूले राम्ररी उपचार गरिरहनु भएको छ, ठिक भइहाल्ला।
घटना घट्यो, त्यो त दुःख छँदैछ, तर उहाँ त्यस्तो कुनै डेन्जर स्थितिमा हुनुहुन्न। डाक्टर साहबहरूले सबै जाँच्ने काम गरिरहनु भएको छ। अहिले त्यो एफेक्टेड पार्टमा क्लिन गर्नुभयो, ब्यान्डेज गर्नुभयो। अब अरू फर्दर इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ।
कुन कुन भागमा चाहिँ उहाँको के छ?
खास गरी हातमा र फेसमा अलिकति लाग्यो।
स्वास्थ्य के सामान्य नै हो?
अवस्था त्यस्तो सिरियस होइन।
यो हामीले एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब।
हाम्रो गाडीमा बस्नु त, हाम्रो गाडी।
ए विनोद, फोटो भिडियो सबै खिच है।
हजुर दाइ, एकदम बिजी हो है, पछि राखिदिनु।
ठाडो होइन, यस्तो रोड हो।
हेलो, हजुर, हो सर, हो, म आउँछु सर एकछिनमा।
स्टप गर्नु पर्दैन कि होइन, नगरौँ कि अनि स्टप यस्तो इम्पोर्टेन्टमा।
हस्। ल।
अब त्यो के अरे दुर्घटना भयो,
डेटै छैन।
बेलुन पड्केर। अब डाक्टर साहबहरूले राम्ररी हेरिरहनु भएको छ।
आउनुहोस् न सर भेट्नु।
अहिले अब धेरै गहिरो छैन पोलेको, बाहिर पोलिएको छ भन्नुभएको छ डाक्टर साहबले।
अरूले चाहिँ दुईजना मात्र आएको छ।
उपचार राम्रो भइरहेको छ। यस्तो खालको यो बेलुनमा त्यो उडाउनलाई त्यो हावा राख्ने त्यो त घातक हुने रहेछ। अब यस्तो कुराहरूलाई अलिक ख्याल गर्नुपर्छ, अब नगर्ने गर्नु पर्यो। अब के भन्नु, अब यो गरिराखेकै हो।
के हुन्छ?
अब दुर्घटना भन्ने कुरा अचानक हुन्छ, भइहाल्यो। अब दोस्रो पटक यस्ता दुर्घटनाहरू नहुने गरी व्यवस्था गर्नुपर्छ।
मन्त्री
हेर्ने, अब यो कसरी भयो त्यो पनि हेर्ने र आइन्दा यस्ता घटनाहरू कुनै पनि ठाउँमा नदोहोरिने गरी व्यवस्था गर्नुपर्छ, त्यो गर्छौँ हामी।
पोखराको मेयरको के, मेयर साहबको के छ मन्त्री?
मन्त्रीज्यूको भन्दा मेयर साहबको अवस्था चाहिँ अलिक गम्भीर छ भन्ने छ, आँखाले हेर्दा के देखिँदो रहेछ?
होइन, दुवै अब मैले आँखाले हेरेर ठ्याक्कै यस्तो छ त भन्न सकिँदैन।
डाक्टर साहबहरू के
मैले दुवैजनालाई भेटेँ, डाक्टर साहबहरूले राम्ररी उपचार गरिरहनु भएको छ, ठिक भइहाल्ला।
घटना घट्यो, त्यो त दुःख छँदैछ, तर उहाँ त्यस्तो कुनै डेन्जर स्थितिमा हुनुहुन्न। डाक्टर साहबहरूले सबै जाँच्ने काम गरिरहनु भएको छ। अहिले त्यो एफेक्टेड पार्टमा क्लिन गर्नुभयो, ब्यान्डेज गर्नुभयो। अब अरू फर्दर इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ।
कुन कुन भागमा चाहिँ उहाँको के छ?
खास गरी हातमा र फेसमा अलिकति लाग्यो।
स्वास्थ्य छ के सामान्य नै हो?
अवस्था त्यस्तो सिरियस होइन।
हाम्रो गाडीमा बस्नु त, हाम्रो गाडी।